यो डाँडामा एउटा गोठ छ, हामी चाहिँ यो गोठमा जाँदैछौँ।
आएको भन्नु।
यति हो दुनी?
हजुर, यहाँ अर्को छ त्यो त।
ए, यो किन बाछै छैन त?
बाछो साछो छैन।
यत्तिकै?
हजुर, बेचिदिएको त्यत्तिकै दुने गरेको थियो, थाकिगएको।
ए, बाछो चाहिँ बेचिदिनु भएको?
हजुर।
ए।
अर्को चाहिँ नि बाछो छ। यताबाट चाहिँ।
दुई लाइन हो।
ओहो, दुध पो खाइदिनु?
हुन्छ, खाइदिनु।
ठिकै छ।
तर्सिने रहेछ।
अलि तर्स्यो तर्स्यो। ठन्डा अलिअलि बढी लगाउने मात्रै न।
तपाईँलाई स्वागत छ रुरल नेपालको वेस्टमा।
हुन्छ, हस्, धन्यवाद।
तपाईँको नाम अनि तपाईँको घर कहाँ हो भनिदिनु न।
मेरो नाम रमेश कार्की हो, घर छिनामखु हो। अनि
भोजपुर छिनाबखु।
हजुर, भोजपुर छिनामखु।
ए, अनि यो गाईबस्तु कति पाल्नु भएको छ?
गाईबस्तु 10-12वटा गाई छ।
10-12वटा गाई।
हजुर।
अनि भैँसीहरू?
भैँसीहरू 9-10वटा छ।
9-10वटा छ। कति भयो यो पाल्न लाग्नु भएको चाहिँ तपाईँले?
हजुर, हामीले यो पालेको चाहिँ धेरै पहिलेदेखि नै हो, बाउ बाजेहरूकै पालादेखि पाल्दै ल्याउनु भएको हो।
ए, बाबुबाजेको पालादेखि पाल्दै आउनुभयो।
हजुर।
ए, तपाईँ कति वर्षको पुग्नुभयो अहिले?
हजुर, म 20 वर्षको।
20 वर्ष मात्रै पुग्नुभयो।
हजुर।
ए, अनि यो गोठ राखेको ठाउँलाई चाहिँ के भन्छ अहिले?
यहाँ जलजले भन्छ।
ए, जलजले भन्छ।
हजुर।
भनेपछि कहिले ल्याउनु भयो यहाँ चाहिँ गोठ?
यहाँ हामीले ल्याउनु त योभन्दा अलिक पहिले फागुनमै निकालेको हो। फागुनमा चाहिँ यहाँ तलभित्र बस्छ।
ए ए ए
यहाँ निकालेको चाहिँ अस्ति वैशाख 14 गते ल्याएको।
त्योभन्दा अगाडि चाहिँ कहाँ राख्नु भएको थियो?
त्योभन्दा तल चाहिँ तल भकारी खर्क भन्छ।
ए, भकारी खर्क, हजुर।
हजुर, त्यहाँ राखेको थियौँ।
ए, 6 महिना यता राख्नुहुन्छ, 6 महिना उता राख्नुहुन्छ हो?
हजुर, 6 महिना गाउँतिरै राखिन्छ।
6 महिना लेक, 6 महिना हौल।
हजुर।
ए, तपाईँ 20 वर्षको हुनुभयो भनेपछि अहिलेका युवाहरू त अब यो तपाईँ जस्तो युवाहरू होइन, तपाईँको उमेरका युवाहरू त सहर बजारतिर बस्न रुचाउँछन्, विदेश जान्छन् कमाउनको लागि भनेर आधुनिक तरिकाले अरू अरू काम गर्छन्।
हजुर।
तपाईँ चाहिँ किन यो काम गर्नुभयो त?
होइन, अब पैसै कमाउनका लागि विदेशै जानुपर्छ भन्ने नि होइन, यो पनि एउटा व्यावसायिक नै हो होइन, यसबाट पनि कमाउन सकिन्छ भन्नेले अब जहाँ गए पनि दुःख गर्नु नै पर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यही भएर अब यहाँको हावापानी पनि राम्रो, त्यही भएर म चाहिँ यहीँ बस्न रुचाएको।
हजुर, यहीँ बस्न रुचाउनु भयो, बाहिर जान विदेश जान कतै जान रुचाउनु भएन।
हजुर।
बाहिर जानुभयो त विदेशतिर कतै?
छैन, जानु गएको छैन।
अहिलेसम्म जानुभएको छैन। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा म, बुबा, मम्मी अनि हजुरबा हुनुहुन्छ।
ए, हजुरबा, बुबा, मम्मी हुनुहुन्छ।
हजुर।
ए, अनि यहाँ चाहिँ खानेकुराहरू त तपाईँ आफै घर लिन जानुहुन्छ कि?
हजुर, आफै घरबाटै ल्यायो अनि घरतिर गयो।
हजुर।
यसो अलिअलि कहिलेकाहीँ घरतिर पनि काम गरिन्छ।
ए ए ए घरबाट पनि ल्याउनुहुन्छ, तपाईँ लिन जानुहुन्छ। कति घन्टा लाग्छ घर पुग्न?
घर पुग्नु 1 घन्टा 15 मिनटमा पुगिन्छ।
1 घन्टा 15 मिनटमा पुगिन्छ।
हजुर।
यता उँधो भन्नुभयो नि,